हामी पढ्छौँ हितोपदेश 4 अध्याय 10 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे मेरो छोरो सुन, मेरो वचन हृदयमा राख र तँ दीर्घायु हुनेछस्। यहाँ यस प्रकारले लेखिएको छ, हैन। प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू सबै परमेश्वरका छोराछोरीहरू हुन्, हैन। अनि 1 यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा लेखिएको छ। अनि परमेश्वरले आफ्नै छोराछोरीहरूलाई भनिरहेको छ, हैन, परमेश्वरको वचनलाई, हैन, हृदयमा राख्नु। यदि परमेश्वरको वचनलाई हामी हृदयमा राख्छौँ भने, हैन, हृदयमा राख्छौँ भने के हुन्छ? परमेश्वरले हामीलाई, हैन, संसारमा पनि हामीलाई आयुदान दिनुहुन्छ। जसरी हिजकिया राजालाई, हैन, परमेश्वरले 15 वर्ष आयु बढाइदिनु भयो, हैन। त्यसरी नै परमेश्वरले परमेश्वरको राम्रो, हैन, काम गर्ने, परमेश्वरको वचनमा चल्ने प्रभुको छोराछोरीहरूलाई परमेश्वरले दीर्घायु पनि बनाउनुहुन्छ, हैन। धेरै धेरै बाँच्ने आयु पनि दिनुहुन्छ। जसरी राजा हिजकियालाई 15 वर्षको आयु परमेश्वरले बढाइदिनु भयो। अनि परमेश्वरको वचन चाहिँ कहाँ राख्नुपर्छ? हृदयमा राख्नुपर्छ। किनभने पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा, हैन, लेखिएको छ, तिमीहरू परमेश्वरको मन्दिर हो, हैन। परमेश्वरको मन्दिर, यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिरमा, हैन, परमेश्वर वास गर्नुहुन्छ, हैन। अनि परमेश्वरको वचनलाई हामीले हृदयमा राख्नुपर्छ, हैन। परमेश्वरको वचन हामी हृदयमा राख्छौँ भने परमेश्वर हाम्रो हृदयमा रहनुहुन्छ। अनि परमेश्वरले हामीलाई दीर्घायु पनि बनाउनुहुन्छ। अनि हामी 11 पदमा यहाँ पढ्छौँ। अनि यहाँ लेखिएको छ, म तँलाई बुद्धिको बाटोमा डोर्याउनेछु र सोझो बाटोमा हिँडाउनेछु, हैन। परमेश्वरले यहाँ बुद्धिको बाटोमा डोर्याउनुहुन्छ अनि त्यो सोझो बाटोमा हिँडाउनुहुन्छ। त्यो बुद्धिको बाटो, त्यो सोझो बाटो प्रभु येशू मसीह हुनुहुन्छ, हैन। प्रभु येशू मसीहले भन्नुभयो, मार्ग, सत्य र जीवन म हुँ, म बिना कोही परमेश्वर कहाँ जान सक्दैन, हैन। प्रभु येशू मसीह नै त्यो बुद्धिको बाटो अनि त्यो सोझो बाटो, जुन बाटोले चाहिँ, हैन, परमेश्वरको स्वर्ग राज्यमा पुर्याउँदछ, हैन। अनि यहाँ हामी पढ्छौँ 12 पदमा यहाँ लेखिएको छ, तँ हिँड्दा चिप्लने छैनस्, अब तँ दगुरिस् भने पनि केही कुराले तँलाई लडाउने छैन। अनि परमेश्वरको बाटोमा हिँड्दाखेरि लडाउनेहरू, गिराउनेहरू, हरेक प्रकारका समस्या परिस्थितिहरू त आउँछ, तर, हैन, प्रभु येशू मसीह जो मार्ग हुनुहुन्छ, प्रभु येशू मसीह बाटोमा हैन, प्रभुको छोराछोरीको साथमा हुनुहुन्छ। अनि प्रभुको छोराछोरीहरूलाई कसैले लडाउनु गिराउनु सक्दैन।